मम्मी मलाई मासु खान मन लागेको छ, परे मासु ल्याएर पकाउनु है भनेर। त्यसरी मेरो दाइ घरबाट निस्केको मेरो छोरा फर्केर आएन भनेर एउटा आमाले रुँदै भनेको छ। घटनाको बारेमा ओभरअल हेर्दाखेरि सरासर मेरो दाइलाई मारिएको भनेर देखिएको छ भने म एउटा बहिनी कसरी चुप लाग्न सक्छु? मैले मेरो दाइलाई भाइटिका लाउन नपाएको 3 वर्ष भएको थियो। मेरो दाइको लास चाहिँ अन्तिमचोटि म एकचोटि हेर्छु, नगरिदिनु नउठाइदिनु भनेर नै मैले हस्पिटलमा राख्न लगाएको थिएँ। त्यही दिन मात्र मेरो दाइले बिहान मेरो एउटा प्रोफाइल पिक्चरमा सो ब्युटिफुल भनेर कमेन्ट गरेको थियो। मेरो दाइको लास्ट म प्रतिको कन्भर्सेसन भनेको त्यही कमेन्ट भयो कि मलाई थाहा थिएन यस्तो हुन्छ होला भनेर, कहिले पनि सोचेको थिइनँ। मेरो दाइको बिहाको कुरा चलिरहेको थियो। कसैले आफ्नो दुश्मनी मोड्न खोज्नुहुन्छ मसँग, कसैले मसँग रिसिपी राख्न खोज्नुहुन्छ, कसैले मलाई गायबै गर्ने प्लान गर्नुहुन्छ भने पनि गर्नुहोस्, आउनुहोस्, तपाईँले जति सक्नुहुन्छ गर्नुहोस्। र म मेरो दाइको न्यायको लागि जहाँ जहाँ जानुपर्ने हो, अरू जति ढोका ढकढकाउनु पर्ने हो म ढकढकाउँछु, मलाई केही डर छैन यसमा। घरिघरि मलाई सम्झँदाखेरि लाग्छ कि मेरो दाइ मरेको छैन, मेरो दाइ यहीँ फर्केर आउँछ। मलाई माइन्डमा एकदमै झकझकिन्छु कि म घरिघरि, तर मलाई फेरि भित्रबाट रियलाइज हुन्छ कि मेरो दाइले यो संसार छोडेर गइसकेको छ, ऊ कहिले पनि लाइफमा फर्केर आउँदैन क्या। मैले यति कति धेरै प्रे गरेर हुन्छु कि मेरो दाइ म सुत्दाखेरि एटलिस्ट सपनामा भए पनि मलाई भेट्न आइस् भन्ने टाइपको म प्रे गरेर सुतिरहेको हुन्छु कि जहिले तहिले। यति धेरै याद आउँछ कि आफ्नो दाइ कसरी बिर्सिन सकिन्छ कि कहिले पनि नफिर्किने गरी संसार छोडेर गएको।
नमस्कार दर्शकबिन, स्वागत छ तपाईलाई सानो टिभीमा, म प्रशान्त पुरी। दर्शकबिन, सदा चाहिँ आज पनि हामी उर्लाबारीमा घटेको घटनाको फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेको छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला र तपाईहरूलाई मनमा लागेको प्रतिक्रिया कमेन्टमा छोडिदिनुहोला र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गरी हामीसँग जोडिनुहोला। दर्शकबिन,
अन्तत प्रहरीले प्रवीणको हत्या भएको देखिएको दावी गरेको छ। मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काले पोस्टमार्टम रिपोर्टले बास्तोलाको हत्या भएको देखिएको जानकारी दिए। पोस्टमार्टम रिपोर्टमा भोइलेन्ट अपेक्षा देखिएकोले हत्या भएको दावीसहित 6 जना विरुद्ध मुद्दा दर्ता भएको उनले बताए। प्रहरीले अनुसन्धान गरिरहेको अवस्थामा आन्दोलन भएपछि 4 जना फरार भएको बताएको छन्। उनका अनुसार मृत्युको अघिल्लो दिन होटल सञ्चालक राईसँग प्रवीणको विवाद भएको र मध्यरातमा मोबाइलबाट ब्यालेन्स ट्रान्सफर भएको लगायतका घटनाले हत्याको आधारहरू देखिएको छ। पोस्टमार्टम र भिसेरा रिपोर्ट आउन समय लागेकोले सुरुमा पक्राउ परेका 4 जनालाई सरकारी वकिल कार्यालयको निर्देशनपछि छाडिएको उनको भनाइ छ। सुरुमा जाहेरी पनि ढिलो आयो। शङ्कास्पदलाई अभद्र व्यवहार मुद्दामा म्याद थप गरी अनुसन्धान गर्यौं। उनले भने 25 दिनभन्दा बढी आरोपीलाई थुन्न मिल्दैन। अस्पतालको रिपोर्ट ढिलो आएको कारण आरोपीलाई हाजिरी जवानीमा छोड्नु पर्यो। रिपोर्ट आएपछि कर्तव्य ज्यान मुद्दा दर्ता गरेको छौँ। प्रहरीले अनुसन्धानमा त्रुटि नगरेको उपरीक्षक खड्काले बताएका छन्। मिसिलमा प्रवीणलाई जनाउने धेरै प्रमाण रहेकोले एउटा फोटो परिवर्तन भएको विषयले ठूलो अर्थ नराख्ने उनले बताएका छन्। प्रहरीको अनुसन्धानका विषयमा छानबिन गर्न प्रहरी नायक उपरीक्षक मानबहादुर राईको नेतृत्वको टोली गठन गरेको भन्दै उनले टोलीको प्रतिवेदनपछि गलत देखिए कारबाही गर्ने बताएका छन्। मोरङको उर्लाबारी नगरपालिका 5 का प्रविण बास्तोलाको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका दुई मध्ये एकजनालाई जिल्ला अदालत मोरङले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। हत्या आरोपमा बास्तोलाका साथी मोरङ रतुवामाई नगरपालिका 10 का 29 वर्षीय रिकेश शिवा भनिने मेयरमान दर्जीलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। अर्का आरोपी उर्लाबारी 9 का 34 वर्षीय कुमार राई भने 3 लाख धरोटीमा छुटेको छन्। पुस 5 गते बास्तोलाको शङ्कास्पद अवस्थामा निधन भएको थियो। आफन्त र स्थानीयवासीको आन्दोलनपछि मङ्गलबार प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा दायर गरेको थियो। बिहिबार थुनचेक बहसपछि जिल्ला न्यायाधीश सुदर्शन लामिछानेको इजलासले पूर्वपक्षका लागि एकजनालाई थुनामा र एकजनालाई धरोटीमा छोड्ने आदेश दिएको जिल्ला अदालत मोरङका सेदेचर राजकुमार दाहालले बताएका छन्। दर्जी बास्तोलाका साथी हुन् भने राई होटल सञ्चालक हुन्। मृत्युको अघिल्लो रात बास्तोलाको राईसँग विवाद भएको थियो। 31 वर्षीय बास्तोलाको गत पुस 5 गते शङ्कास्पद मृत्यु भएको थियो। प्रहरी अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालयले हत्या आरोपमा उर्लाबारी 6 का 32 वर्षीय रणपहेली, रतुवामही नगरपालिकाका रिकेश शिवा भनिने मेयरमान दर्जी, उर्लाबारी 6 का 19 वर्षीय सुदीप परियार, गौरदा नगरपालिका 9 का 31 वर्षीय दिपेश गौडेल, उर्लाबारी 6 का 60 वर्षीय रमेश गिरी र उर्लाबारी 9 का 34 वर्षीय कुमार राई विरुद्ध मुद्दा दायर गरेको थियो। राई र दर्जी बाहेक 4 जनालाई यसअघि पक्राउ गरी 25 दिन हिरासतमा राखेर छोडेको थियो। गत माघ 2 गते हाजिरी जवानीमा छुटेकोहरू भागेपछि प्रहरीले 4 जनालाई फरार प्रतिवादी बनाएर मुद्दा दायर गरेको छ। बास्तोला गत पुस 3 गते शनिबारका दिन सदा चाहिँ काम गर्न तल्लीन देखिन्थे। पेसाले बस चालक उनी शनिबार छुट्टी बस्ने गर्थे। शनिबार भएकाले उनी नुहाई धुवाईमा व्यस्त थिए। त्यो सँगै उनले चढ्ने स्कुटर पनि सफा गरेका थिए। सबैसँग मिजासिलो भएकै कारण छिमेकी भाउजूसँग सफा गर्दा त राम्रो हुँदो रहेछ है भन्दै जिस्काउँदै थिए। सबै काम सकेर प्रवीण दिउँसो 2 बजे घरबाट निस्केका थिए। निस्किँदै गर्दा आफ्नी आमालाई मासु खान मन छ, मासु पकाउनु है भन्दै हिँडेका थिए। त्यसपछि उनी साथीको घरमा गएको बताइएको छ। करिब 4 बजेतिर साथीको घरमा पुगेको र त्यहाँ मदिरा सेवन गर्दै बसेको बताइएको छ। त्यही समयबाट प्रवीण घर फर्किएनन्। बेलुका अबेरसम्म भोलिपल्ट बिहानसम्म पनि छोरा घर नआउनुको साथै सम्पर्कविहीन भएपछि परिवारले उनको खोजी गरेको थियो। त्यतिकैमा 4 गते प्रवीणका बुवाको मोबाइलमा दुर्गा तामाङले फोन गरेर प्रवीणको मृत्यु भएको भन्दै जानकारी गराएका थिए। मृत्यु भए पनि कुन अस्पतालमा शव राखिएको छ भन्ने उनको बाआमालाई थाहा थिएन। उर्लाबारीमा रहेको अरनीको अस्पताल भन्दा 200 मिटर भित्र प्रवीणको घर रहेको छ। परिवारले आफ्नो छोरा त्यही अस्पतालमा हुन सक्ने आशाका साथ अस्पताल पुगे, तर त्यहाँ पुग्दा उनीहरूले प्रवीणको शव पाउन सकेनन्। त्यसपछि उनीहरू विभिन्न अस्पताल हुँदै गोदावरी अस्पताल पुगेका थिए। अस्पतालमा पुग्दा एक स्वास्थ्यकर्मीले ऊ त्यहाँ छ तपाईँको छोरा भन्दै प्रवीणको बाआमालाई देखाइदिए। दिउँसो भरै मासु पकाउनु है भन्दै हाँस्दै हिँडेको छोरा भोलिपल्ट मृत अवस्थामा भेट्दा बाआमाको होस नै उड्यो। त्यहाँ प्रवीणको शव एक सेतो कपडाले ढाकेर राखेको थियो। उनकी आमाले त्यो कपडा उठाएर हेर्दा छोराको मृत्यु भएर 4-5 घन्टादेखि त्यहाँ राखेको थाहा पाइन्। एक आमाले आफ्नो छोराको शव देख्दा कस्तो भयो होला, हामीले कल्पना पनि गर्न नसक्ने कुरा प्रवीणको आमाले भोग्नु पर्यो। छोरा त्यो अवस्थामा भेट्दा बास्तोला परिवारले त्यो छोराको मृत्यु नभई हत्या हुन सक्ने आशंका गरे। प्रवीणको दाह संस्कारसँगै बास्तोला परिवारले प्रवीणको हत्या भएको भन्दै इलाका प्रहरी कार्यालय उर्लाबारीमा पुस 8 गते जाहेरी दिए। 31 वर्षीय छोराको हत्या भएको भन्दै बुवा प्रेम प्रसाद बास्तोलाले जाहेरी दर्ता गराएपछि उर्लाबारी प्रहरीले हत्यामा संलग्न भएको आरोपमा 31 वर्षीय राजेश रान पहेली सहित 6 जनालाई पक्राउ गर्यो। त्यसअघि प्रहरीले गोदावरी अस्पतालमा मृत्यु भएका प्रवीणको कोठामा अचेत अवस्थामा फेला परेको उनलाई अस्पताल पुर्याउन साथ डाक्टरले मृत्यु भएको पुष्टि गरेको जनाएको छ। त्यो घटनाबारे थाहा पाएपछि इलाका प्रहरी कार्यालय उर्लाबारीबाट गएको प्रहरीले प्रवीणको साथीको घरबाट मुसुल्को उठाएको थियो। त्यसपछि प्रवीणको शवको पोस्टमार्टम गर्न सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठायो। पोस्टमार्टमका क्रममा प्रवीणको शरीरको कुनै पनि भागमा चोट नलागेको र कोठामा निसासिएर उनको मृत्यु भएको भन्ने रिपोर्ट आयो। उनी विष खाएर वा खुवाएर मरेको हुन सक्ने भन्दै भिसेरा परीक्षण गर्दा पनि त्यस्तो केही देखिएन। इलाका प्रहरी कार्यालय उर्लाबारीमा दर्ता भएको ज्यान सम्बन्धी कसुर मुद्दा प्रहरीले नै अनुसन्धान गरेर जिल्ला सरकारी वकिलको कार्यालयमा पठायो। माघ 2 गते सरकारी वकिल कार्यालय मोरङले मुद्दा नचलाउने निर्णय गर्दै 6 जना आरोपीलाई जिम्मा जवानीमा छोड्न प्रहरीलाई आदेश दियो। प्रहरीको अनुसन्धान प्रतिवेदनमा मृत्युको कारण यकिन नखुलेको र आरोपीहरूले इन्कार गरेकोले मुद्दा बचाउन थप अनुसन्धान गर्ने गरी मिसिल फिर्ता पठाइएको सरकारी वकिल कार्यालयले जानकारी दियो। सरकारी वकिल कार्यालयले हतारमा मुद्दा चलाउँदा मुद्दा कमजोर हुने रायसहित आरोपीलाई हिरासतबाट बाहिर राखेर अनुसन्धान गर्ने प्रहरीलाई निर्देशन दियो। आफ्नै दाजुको मृत्यु भएको 2 महिना बितिसक्दा पनि प्रहरीले घटनामा संलग्न भएकाहरूको विषयमा केही नगरेको भन्दै इलाका प्रहरी कार्यालयमा मिसिल हेर्न पुगिन् प्रवीणकी बहिनी सदीक्षा बास्तोला। उनी अध्ययनको सिलसिलामा अमेरिका बस्दै आएकी थिइन्। इलाका प्रहरी कार्यालय उर्लाबारीमा गएर दाजुको मुद्दा सम्बन्धी मिसिल फाइल हेर्दा उनी चकित परिन्। उनले दाईको मिसिल फाइलमा एउटा तस्बिर पनि देखिन्, जुन उनको दाईसँग कतै पनि सम्बन्धित थिएन। प्रवीणको मिसिल फाइलमा एक फोटोसपबाट एडिट गरेको फोटो फेला पारिन्। आफ्नो दाईको मिसिलमा अर्काको फोटो देखेपछि उनले प्रहरी निरीक्षक उद्धव पोखरेललाई त्यसबारे सोधिन्। सुरुमा त पोखरेलले आफ्नो दाईको फोटो पनि नचिन्ने भन्दै गाली गरे। सदीक्षा र उनको परिवारले त्यो तस्बिर प्रवीणको नरहेको जिकिर गरेपछि पोखरेल मिसिल फाइल बन्द गर्दै फाइल बोकेर त्यहाँबाट हिँड्छन्। प्रहरी प्रशासनमा भएको यो लापरवाही सदीक्षाले हेर्न सकिनन् र उनले आफ्नो सामाजिक सञ्जाल प्रयोग गरेर घटनाबारे लाइभ जानकारी गराइन्। त्यही फेसबुक लाइभबाट यो घटना एकाएक चर्चामा आउन थाल्यो। अहिले यो घटनाको सम्बन्धमा सम्पूर्ण निकायले चासो देखाउन थालेको छ। स्वयं प्रहरी कार्यालय मात्र नभएर अदालतले पनि घटनाबारे चासो देखाएको छ। यो घटनाबारे अहिले सामाजिक सञ्जाल, सञ्चार माध्यमहरू, प्रहरी तथा अदालतमा बहस तथा टिक्का टिप्पणी भइरहेको छ। घटनाबारे निष्पक्ष छानबिन नभएको भन्दै परिवार तथा आफन्तहरूले 10 गते सोमबार इलाका प्रहरी कार्यालय उर्लाबारीमा धरना दिएका थिए।
त्यसपछि मङ्गलबार परिवार तथा आफन्तहरू जिल्ला सरकारी वकिल कार्यालय गएका थिए। दर्शकबिन, उर्लाबारीमा घटेको यो घटनाले अहिलेसम्म न्याय पाएको छैन। के हाम्रो देशको कानुन, हाम्रो देशको न्याय मरेकै हो त? प्रवीणले न्याय पाउँछन् त? प्रतिक्रिया दिन भने नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गरी हामीसँग जोडिनुहोला र यो भिडियोलाई सक्दो सेयर गरेर प्रवीणलाई न्याय दिलाउने बाटो बनाइदिनुहोला भन्दै म प्रशान्त पुरी बिदा हुन्छु। हस्त नमस्कार।
गयौँ, हामीलाई त घरि त एक मिनट पनि टाइम दिनुहुन्न थियो क्या प्रहरी सरले। म बिजी छु भन्नुहुन्थ्यो, जब कि घाम तापेर बस्नुभएको छ उहाँ गफ गरेर अरू मान्छेसँग यस्तो यस्तो गर्नुहुन्थ्यो। यस्तो यस्तो हुँदा पनि हामी चुप्प लागेर नै फर्किन्थ्यौँ, ल ठिकै छ न्याय मिल्छ होला भनेर। तर हिजो गएर मिसिलमा सायद मलाई कहाँबाट त्यो दिमाग आयो, मलाई मिसिल देखाउनुहोस् भन्दाखेरि नक्कली प्रमाणहरू फेला पारे, हाम्रो आँखा अगाडि नै गायब गरेर ती प्रमाणहरू अर्को फाइल तयार भएको छ कि त्यहाँनिर। पुलिस प्रशासन निरीक्षक भक्षक जोसुकै होस्, ऊ लुकेर 1.5 घन्टापछि नयाँ फाइल तयार पारेर लिएर जानुभएको छ। कता जानुभयो के गर्नुभयो थाहा छैन। यस्तो गर्ने प्रहरी प्रशासनलाई कुन सजाय हुन्छ, कुन कानुनमा देशको कानुन नियम कानुन सम्बन्धी सिकाएर एउटा पोस्टमा राखेर एउटा जनताको लागि खटाइएको मान्छेले गलत गर्छ भने त्यसलाई सजाय कस्तो हुन्छ त्यो पनि पाउनुपर्छ नेपालमा, त्यो पनि निकाल्नुपर्छ सबैले।
अहिले त अब तीन तहको सरकारहरू हुनुहुन्छ होइन, स्थानीय तह भइसकेको छ, जनप्रतिनिधिहरूबाट चाहिँ कतिको साथ सहयोग पाउनु भएको छ, यो घटनालाई कसरी लिइराख्नु भएको छ?
हजुर, जनप्रतिनिधि कसैको केही पनि साथ छैन। जनप्रतिनिधि कसैको, तपाईँहरूले यहाँ मेरो घरमा आउनुभएको छ, पछाडि यहीँबाट देखिन्छ यहाँको मेयर खड्गफागु सरको घर छ। यत्रो घटना घट्यो, त्यो गाउँबाट सबैजना आए यहाँ घटना घटेको बेलामा 13 दिनको काम सामानमा कसैले खानेकुरा, कसैले चामल, कसैले केही लिएर आउनुभयो सबैजना। एकचोटि शोकमा डुबेको परिवारलाई एकचोटि पनि सान्त्वना के भइरहेको छ, म गर्छु, म यो ठाउँको मान्छे हो, म तपाईँहरूको लागि हो भनेर म गर्छु, म यसमा अगाडि बढ्छु भनेर एकचोटि पनि सान्त्वना जनप्रतिनिधिबाट केही पनि पाइएन, केही पनि नै छैन, केही छैन। अनि अहिले अब मैले हिजो त्यो लाइभ गरेँ, लाइभ गरेपछि मैले यहाँको मेयर खड्ग फागु सर पनि आउनुपर्छ, हेर्नुपर्छ यो कुरालाई भन्ने कुरा पनि राखेको थिएँ। त्यो भएपछि चाहिँ अहिले यहाँ फोन कल गरेर भेट्न आउने भन्ने भनेर बोलाउँदै हुनुहुन्छ भनेर मलाई यहाँ खबर आयो। म जाँदिनँ, यत्रो यत्रो हुँदाखेरि यहाँ हामीलाई केही पनि गरिएन, आइएन हाम्रो घरमा। अब यत्रो भइसकेपछि घरमा बोलाएर कुरा गर्ने, सम्झाउने भन्ने कुरै छैन। आउनु पर्यो, हामी पुलिस चौकी जाँदैछौँ, त्यहीँ आउनु पर्यो, त्यहीँ कुरा गर्नु पर्यो हामीसँग। म एक्लैसँग कुरा गरेर केही हुँदैन, सबैजनासँग कुरा गर्नु पर्यो।